तपाईले थाइल्यान्डको भिडियो हेर्नु भएको थियो भने यो भिडियो चाहिँ छुटाउनै नहुने भिडियो हो है। सबैजनालाई थाहा दिनुपर्ने र सबैजनाले हेर्नुपर्ने भिडियो आज बनेको छ। सम्भवतः विश्वमा नै यस्तो छैन होला जुन थाइल्यान्डमा छ। आज हामी यस्तो एउटा रेल स्टेसनमा पुगेका छौँ जहाँ रेल स्टेसन र रेलको लिगमै पसलै पसल छ। तपाईँ देख्न सक्नुहुन्छ मान्छे हिँड्ने बाटो पनि छैन जहाँ, तर त्यहीँ रेल हिँड्छ। यति ठुला ठुला पसलहरू छन् नि, यी पसलहरू रेल आउँदाखेरि यस्तो हुन्छ र रेल गएपछि यसरी सञ्चालन हुन्छ। यो भिडियो हेर्नुहोस्, एकदमै विशेष र फरक भिडियो हो। सबैसम्म सेयर गरेर पुर्याइदिनुहोस् है।
अब यी पसलहरू ढ्याकढ्याक सुरु भइहाल्छ, यता भन्दा पनि यता सुरु भइसक्यो पसलहरू। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ थाइल्यान्डको अर्को एउटा भिडियोको साथमा। आजको भिडियो चाहिँ एकदमै स्पेसल छ। म ट्रेनको लिगबाट बोलिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ ट्रेनको लिग हो। यो सामान्य ट्रेनको लिग होइन, ट्रेनको लिग यस्तो हो नि, यो अचम्मको ट्रेनको लिग हो। यही भिडियोमा छ तपाईँ किन अचम्मको ट्रेनको लिग हो, यहाँ ट्रेन के हुन्छ, त्यो सबै कुरा तपाईँलाई भिडियोमा देखाउने छु। यसो अन्दाज लगाउनुहोस् त, पसलै पसलको बिचमा ट्रेन कसरी आउँछ है। अब यो यति होचो ठाउँमा तिरपालहरू छ, यति छेउछाउमा पसलै पसल छ, जुन पसलले गर्दा ट्रेन हिँड्नु मिल्दैन। यस्तो ठाउँमा ट्रेन कसरी आउँछ, ट्रेन आउँदाखेरि यी पसलहरू के हुन्छन् त, त्यो कुरा चाहिँ आजको भिडियोको स्पेसल पार्ट हो। यो चाहिँ कस्तो भने संसारकै अनौठो ठाउँ हो। माइक्लोङ स्टेसन भन्छ यो चाहिँ। यो चाहिँ के छ भने ट्रेन चाहिँ बजारको बिचमा छ क्या। ट्रेन माइक खोले कि खोलिन थाहा छैन, तर खोलिसकेको छु। बजारको बिचमा ट्रेन हिँड्छ। यो ट्रेन हिँड्दाखेरि यहाँ बजारहरू सबै उठ्छ र यो ट्रेन गएपछि बजारहरू बस्छ क्या। यो अचम्मको ठाउँ, अचम्मको ट्रेन स्टेसन हो यो। यो चाहिँ थाइल्यान्डको ब्याङ्ककबाट करिब करिब एक डेढ घन्टाको यात्रा गरिसकेपछि हामी यहाँ आउन सक्छौँ। यस्तो छ यो चाहिँ, हेर्नु न, यहाँ तपाईँको वरिपरि बजार छ। यो त अझै यतापट्टि हो मेन चाहिँ होइन। अनि यो ट्रेन चाहिँ हिँड्छ नि, जब हिँडेपछि बजारहरू चाहिँ सर्लक्कै उठ्छ। त्यो बजार चाहिँ म तपाईँहरूलाई देखाउँछु अहिले। अहिले चाहिँ हामी यहाँ छौँ। अब यो ट्रेन हिँडेपछि बजारहरू साइड साइडको बजार चरक चुरुक उठ्छ। यस्तो बवाल ठाउँमा जाँदैछौँ हामी। अब हेर्नुहोस् है, कुन बजार भने नि, जस्तो ट्रेन यहाँ छ, यो स्टेसनमा हो, स्टेसनमा रोकिरहेको छ। अनि यहाँबाट यो बाटो क्रस हुन्छ, यो रोडै हो मेन। यी यहाँ गाडीहरू आइरहेका छन्, गाडीहरू हिँडिरहेका छन्। अब यहाँ यो आएपछि यो त बन्द भइ नै हाल्छ गाडीको लाइन चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ जुन तपाईँले बजार देख्नुभएको छ नि, यो बजारहरू अहिले तपाईँले जुन देखिरहनु भएको छ, यहाँ पसलहरू छ, कपडा पसल छ, यतातिर सबै कुराहरू छ। जस्तो यहाँ के के का बिउहरू, फुलहरू, खुर्सानीहरू, फ्रुटहरू सबै छ होइन। यता पसल छ। अनि यो यस्तो छ ढाकेको। अब यहाँ ट्रेन कसरी आउँछ त? अब ट्रेन लिग यहीँ छ होइन, कसरी आउँछ त ट्रेन यहाँ? यो चाहिँ एउटा खालको अचम्मैको ठाउँमा आइपुगेको छौँ हामी। यो चाहिँ सम्भवतः संसारमै छैन होला यस्तो। यो अब यहाँ तपाईँले देख्नुभयो नि, अब यहाँ ट्रेनको लिग छ, अब यहाँ पसलहरू छ, पसलहरूलाई यसरी ढाकेको छ सबै। यो पसलहरू चाहिँ जब तपाईँ यहाँबाट ट्रेन हिँड्छ नि, अनि यो पसलहरू चाहिँ ग्रुप सब उठ्छ। एकदमै रमाइलो, एकदमै एक्साइटेड कुरा छ। तपाईँहरू यो भिडियोको अन्तिमसम्म बस्नु होला। यो अब यहाँका पसलहरू कहाँ जान्छन् त एकैछिनमा, कति परसम्म छ कि म तपाईँलाई अलिक परसम्म पनि देखाउँछु ल। अब यहाँ मान्छेहरू हिँडिरहनु भएको छ, ट्रेनको लिग तपाईँले देख्नुभएको छ, यो लिगमै हिँडिरहनु भएको छ मान्छेहरू। अब यहाँ यसरी डुरेन सुरेन छ, अनि यी यसरी माछा साछा सबै बेच्न बसिरहेका छन्। अनि यी पसलहरू सबै कहाँ ठाउँ नै खाली छैन, हेर्नु न। यता पनि पसलहरू छ, यता पनि पसलहरू छ। अब यहाँ ट्रेनको लिग छ। अब यो कसरी त भन्ने चाहिँ एकछिनमा ट्रेन आएपछि विशेष कुरा तपाईँ जहाँ अलि परैसम्म छ कि परैसम्म तपाईँले देख्न सक्नुहुन्छ। अब यो अहिले ट्रेन आएपछि म तपाईँलाई देखाउँछु कस्तो अचम्म छ नि यहाँको भिडियो चाहिँ। यस्तो बवाल हुनेवाला छ कि पुरै फरक लाग्छ कि तपाईँहरूलाई। ट्रेन आउँछ उताबाट सर, ट्रेन आएपछि पसलहरू जरक जुरुक जरक जुरुक जरक जुरुक उठ्छन्, अनि फेरि ट्रेन जान्छ, ट्रेन गएपछि फेरि पसलहरू आफ्नो ठाउँमा ट्याकटुक लगाउन सुरु। अब यो त नउठाइकन त सम्भव छैन, देख्न सक्नुहुन्छ। यी दिदी त जत्ता पनि ठोकिँदैछन् यार, म सानी अघि ठोकिएको थिइन्। अनि ओइ सर्प सर्प यस्तो यी पसलहरू यी सबै उठाउनु पर्छ। यो एकदमै विशेष भिडियो तपाईँहरूको लागि, एकछिन वेट गर्नुहोस्, किन भन्दा यो भिडियोको चाहिँ तपाईँ अन्तिमसम्म बस्नुपर्छ है, किन भन्दा तपाईँ बस्नु भएन भने यो विशेष चिज हेर्नै पाउनुहुन्न। सरी, अब यहाँ रोडै छ, रोड त सामान्य ट्रेनको लिक भएको ठाउँमा जता पनि रोड भइहाल्छ। रोडको यो आउँदाखेरि लिक चाहिँ बन्द हुन्छ, यो त यहाँ बन्द गर्ने नै छँदैछ होइन ट्रेन आउँदा। यो त नयाँ भएन, तर अब यो चाहिँ नयाँ हो क्या, यो चाहिँ पुरै नयाँ हो। अब यहाँ चाहिँ कसरी सम्भव छ त? यी पसलहरू जुरुक जब उठ्छन् नि, उठेको देख्दाखेरि चाहिँ अझै फरक लाग्छ। हेलो हेलो, बनाउँदै हुनुहुन्छ नि कन्टेन्ट? अनि यहाँ आएर बसेको छ ट्रेन चाहिँ, ट्रेन देख्नुभएको छ नि। अब यो साइड साइडको पसल यिनीहरूलाई चाहिँ असर गरेन, किन भन्दा अलि परै छ नि त, अलि पर छ, त्यो भएर असर गरेन, तर त्यहाँकोलाई चाहिँ असर गर्यो। यो चाहिँ पुरै जरक जुरुक उठ्छ। यहाँ हेर्नुहोस् है, यी सबैजना त्यही ट्रेन हेर्न आएका हुन्, यहाँ थाहै छैनन् कोही पनि, सबजना त्यही ट्रेन हेर्न के हुन्छ कस्तो हुन्छ भनेर। यहाँ अर्थ केही छैन, यही ट्रेनको लिक छ, साइड साइडमा पसल छ, अनि त्यो ठाउँमा चाहिँ के हुन्छ भनेर हेर्नको लागि चाहिँ सबैजना जतिजना तपाईँले देख्नुभएको छ सबैजना आएका छन्। यहाँ फोटोसोटो पनि खिच्ने त्यत्तिकै छन्। अब पसलहरू यत्तिकै छ, तपाईँ देख्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ प्रतीक्षा के हो भने कति बेला चाहिँ ट्रेन आउँछ त, कति बेला आउँछ ट्रेन र कति बेला यो कुरा देखाउन पाइन्छ भन्ने चाहिँ मुख्य प्रतीक्षाको विषय हो हाम्रो है। अलिकति अगाडि जाउँ न त, अगाडि चाहिँ के रहेछ त। अब यो सबैजना यही हेर्न आएका हुन् कि अर्थ केही छैन यहाँ। जतिजना आएका छन् सबै यो ट्रेन आउँदाखेरि यी पसलहरू के हुन्छ भनेर हेर्न मात्रै आएका हुन् होइन। अनि हामी पनि त्यहीसँगै यही भिडमा आएका छौँ। ल हेर्नु त पसलहरू यति थोरै पसल छैन कि धेरैवटा पसललाई चाहिँ अब यो ट्रेन आउँदाखेरि साइड लगाउनु पर्छ। अचम्मको विषय होइन त। ल हेर्नु न कत्रो कत्रो पसल छन्, फेन्सी पसलदेखि लिएर होटलदेखि लिएर। नेपाली हजुरहरू, हजुर नमस्कार, नेपालीहरू भेट भइरहनुहुन्छ, उहाँहरू त हामीसँगै हुनुहुन्छ। ल हेर्नु यति धेरै पसलहरू क्या, अब यी पसलहरू सब साइड लाग्छन्। अब कहाँ लैजान्छन् त यार यो पसल, यति धेरै पसल छ, कहाँ लैजान्छन् त यो? अब ट्रेन आउँदाखेरि कहाँ जान्छ यो पसल यार? सब साथीहरू सब यही हेर्न आएका हुन्। ल हेर्नु न, फलफुल पसल, यता पनि फलफुल पसल। अब यो अहिले ट्रेन आएपछि ट्रेनको पछि पछि दौडेर आउनुपर्छ, पछि पछि होइन अघि अघि चाहिँ, अघि अघि दौडेर आउनुपर्छ अनि जान साथ गएर हेर्नुपर्छ। पर्खाइको समय आयो है, ट्रेन जाने बेला भयो। ट्रेन जाँदै गर्दा चाहिँ यहाँ पसल बन्द हुन सुरु हुन आँट्यो। यहाँ किन भन्दा अलिअलि अलिअलि पसल हट्न थालिसकेको छ। अब यहाँ ट्रेन जाने बेला भएको भएर यो बन्द भयो, यहाँ रेलवे पुलिस, अनि पसल बन्द हुन सुरु भयो। यो चाहिँ एकदम स्पेसली पसल यसरी ढ्याक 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 भित्रै यहाँको पसलभित्र गयो। अब यहाँ लिगमा हिँड्नु पनि डरमर्दो हो। पसल बन्द हुन सुरु भइहाल्यो, हेर्नुहोस् त। पसल ट्याक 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 बन्द भएर साइड लगाइसक्यो, यहाँको यो सबै हटिसक्यो। अनि अब ट्रेन वहाँबाट हिँड्छ, हिँडेपछि यो पसलहरू ट्याक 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 बन्द हुन सुरु भयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइड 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 लागिसक्यो। अब यो एउटा बाँकी छ, यो पनि हटिहाल्छ। अनि बाँकी चाहिँ अनि यो जब जान्छ नि त्यसपछि चाहिँ ढ्याक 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 पसल आफसे आफ खुलिहाल्छ।
โปรด ทราบ ขณะนี้ ได้เวลาขบวนรถออก จาก สถานีโปรดใช้ความระมัดระวังอันตรายที่อาจจะเกิดขึ้น จาก ขบวนรถด้วย ค่ะ ขณะนี้ได้เวลา ขบวนรถ ออกจาก สถานีโปรดใช้ความระมัดระวังอันตรายที่อาจจะ เกิด ขึ้น จาก ขบวนรถด้วย ค่ะ
आउने बेल भयो। पसलभित्रबाट अलि परैबाट खिचौँ क्या है, अलि परै जान्छु म चाहिँ। आउन सुरु भयो ट्रेन, अब आउँछ ट्रेन, आउन सुरु भयो। पानी हालिदियो क्या हो, किन त्यत्रो बेर लाग्छ? आउन थाल्यो है, आयो है आयो, रेल आयो। रेल आउँदाखेरि मान्छे पनि साइड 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 लागिसके। हेर्नु है अब यहाँ पसल कति धेरै छ। अब यहाँ मान्छे ट्याक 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 साइड लाए, बिस्तारै आयो ट्रेन। यो चाहिँ अब हेर्नु यहाँ सब पसल थियो नि त, यहाँ साइडमा थियो, यो ढ्याक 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 हटिसक्यो सबै। अनि यहाँ ट्रेन आउन थाल्यो। हेर्नुहोस् है हेर्नुहोस् है, यहाँ चाहिँ बिस्तारै आउँदो रहेछ आरामले। ए हान्दैछ बिस्तारै, आयो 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 आयो। ए ट्याक्कै यहीँ आइपुग्यो ट्याक्कै। ए पसलहरू, म पसलभित्रै छु। ल हेर्नु त, यो चाहिँ संसारकै अनौठो, यस्तो अनौठो नि। ट्रेन आएपछि ट्याक्कै साइड लाग्ने। हेलो पसल, यी पसल यहीँ छ, नजिकै छ पसल। यस्तो अचम्मको क्या, ट्रेनको लिगमै पसल छ क्या। कति लामो हो, सकिन्न त, सकिए बाहिर जानुहुन्थ्यो भनेको। ए सक्यो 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 सक्यो। अब हेर्नुहोस् है, ए ट्याक्कै अब पसल सुरु भइहाल्छ। अब हेर्नु है पसल, अब हेर्नु है, अब यी पसलहरू ढ्याक ढ्याक सुरु भइहाल्छ। यता भन्दा पनि यता सुरु भइसक्यो पसलहरू। यता पसल थाप्न थालिसके। अब यताको पसलहरू खुल्छन्। अब हेर्नु है, यहाँ दिदी रेडी हुँदै हुनुहुन्छ पसल खोल्नलाई। ए ल खोल्नुभयो पसल, अब पसल सुरु भइहाल्यो। ड्याङ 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 पसल सुरु। ए यो पसल रेडी भयो, यो पसल रेडी भयो। अब यताको पसलहरू हेरौँ है, कहाँ कहाँका रेडी हुन्छन्। ए ल यो पसल पनि ठ्याक्कै यो हट्यो, यो पसल पनि खुल्यो। यो चाहिँ ठ्याक्कै लिगमै रहेछ क्या, ट्याक्कै लिगमा पसल। अनि यो सिस्टम कस्तो बनाउनु भएको भने ट्याक्क फोल्ड गरिदियो, यता पनि खुल्दैछ। उहाँको पनि पसल अब सुरु। हेर्नुहोस् है यस्तो रहेछ यो चाहिँ। अब यता मान्छे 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 सबै सबै यही हेर्नकै लागि आएको स्पेसल्ली, यतिको लागि मान्छेहरू लगभग फुल, ठाउँ खाली छैन कतै। अब यो पसल दाजुको पनि पसल खुल्न थाल्यो, यहाँ दिदीले पनि खोल्दै हुनुहुन्छ। हेर्नुहोस् त। अब हामी अघि आउँदाखेरि खाली थियो नि, त्यो लिक पुरै खाली भएको थियो, अहिले ड्याङ्गै पसल। यो अझै पनि यहाँ तयारी नै हुँदैछ, यहाँ सुरु भयो। अब यो बाटो पुरै ढाकिन्छ, बाटो चाहिँ यो लगभग खाली नै हुँदैन। अब हेर्नुहोस् न, हिँड्ने ठाउँ पनि अघि म हिँड्दाखेरि चाहिँ सुरुमा के थियो भने यस्तो निहुरिएर हिँड्नु परेको थियो क्या। अनि अब त्यत्रो बडा ट्रेन कहाँबाट जान्छ भनेको जस्तो थियो, तर अब अहिले चाहिँ ट्रेन गइसकेपछि पसलहरू कसरी चालु भयो त अब हेरौँ है। भर्खरै ट्रेन गएको थियो, ट्याक्कै ट्रेन जान साथ पसलहरू स्टार्ट भइहाल्यो, ड्याङ ड्याङ ड्याङ। अब लगभग लगभग यहाँ हिँड्ने ठाउँ पनि पाइँदैन, यस्तै सुरु भइसक्यो पसलहरू, व्यापारहरू सुरु भइसक्यो। आफआफ्नो व्यापार गर्न, आफआफ्नो व्यवसाय गर्नतिर लागिसके मान्छेहरू। अब पसलहरू चाहिँ यति ठुल्ठुलो पसल छ कि सानो पसल मात्रै पनि होइन क्या, ठुल्ठुलो पसलहरू कपडादेखि लिएर होटलदेखि लिएर सबै कुराहरू। अब यहाँको भिडियो चाहिँ लगभग यति नै हो। भिडियोको रगरगी पनि सकियो, ट्रेन पनि गयो, पसल बन्द हुने खुल्ने क्रम पनि सकिए। अहिले चाहिँ हामी ट्रेनको लिगमा मजाले हिँड्दैछौँ। ट्रेन गएपछि केही टेन्सन पनि छैन। पसलहरू आफआफ्नो तरिकाले सुरु भइसके। अघि पसलहरू सब भित्र गएका थिए।
यो चाहिँ लगभग संसारमा अन्त यस्तो छ जस्तो लाग्दैन मलाई, कहीँ छ भने भन्नुहोस् त यस्तो। जस्तो ट्रेन आउँदाखेरि चाहिँ पसलहरू ड्याङडुङ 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 बन्द भइहाल्ने यी पसलहरू, अनि जब ट्रेन गयो नि, ट्रेन गएपछि चाहिँ पसलहरू फेरि आफ्नो ठाउँमा सरर सुरु भइहाल्ने। यस्तो अचम्मको एकदमै फरक भिडियो आजको भिडियोमा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा थाहा थियो कि थिएन, कतिलाई थाहा थियो? धेरैले आउनु पनि भएको थियो होला, जो जो यहाँ आउनु भएको छ थाइल्यान्ड उहाँहरू आउनु पनि भएको थियो होला। थाहा हुने साथीहरूले चाहिँ सट्ट भनिदिनुहोस् त को कोलाई थाहा थियो यहाँको यो ट्रेनको बारेमा। अनि यो स्टेसन चाहिँ, यहाँको स्टेसन चाहिँ यो माइक्लुङ भन्ने यो स्टेसन हो। अनि यो स्टेसनमा चाहिँ यस्तो रहेछ, ट्रेन चाहिँ यहीँ आएर उभिँदो रहेछ। यहाँ आएर उभिएपछि अनि आफ्नो समयपछि सट्ट जाने, आधा घन्टा एक घन्टा आधा घन्टा एक घन्टामा गइराख्दो रहेछ ट्रेन चाहिँ। अब यी पसलहरू चाहिँ बन्द गर्नु परेन, किन भन्दा यहाँ चाहिँ ठाउँ छ होइन, आउने जाने ठाउँ छ। अब यो चाहिँ अलिकति साइडमा पनि छ नि त, त्यो कारणले गर्दाखेरि यो चाहिँ बन्द गर्नु परेन। तर त्यहाँ जहाँनिर मैले तपाईँहरूलाई देखाएँ त्यो चाहिँ सबै बन्द गर्नु पर्यो। त्यो बन्द गरेन भने त लगभग ट्रेन हिँड्दै हिँड्दैन। त्यस्तो अचम्मको ठाउँ रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै फरक लागेको कि त्यो सुन्दैमा, जस्तो यत्तिकै नर्मली सुन्दा पनि ट्रेन आउँछ अरे, आउँदाखेरि सरर पसलहरू फ्याटफुट बन्द हुन्छ, अनि ट्रेन गएपछि सरर ती पसलहरू खुलिहाल्छन्, ट्रेनको लिगमै पसल। अनि त्यो सुन्दा पनि एकदम अचम्म लाग्ने हो नि त, ट्रेनको लिगमा पसलहरू, ट्रेन आउँदाखेरि बन्द, ट्रेन गएपछि चालु। त्यो अचम्म लाग्ने यस्तो छ ठाउँ चाहिँ। अनि यो स्टेसन चाहिँ यहीँबाट स्टार्ट हुने हो यो ट्रेन। यहाँबाट उता चाहिँ ट्रेनको लिक छैन, तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट ट्रेनको लिक छैन। ट्रेन स्टेसन यही हो, लास्ट स्टेसन। यहाँबाट अब पर जान्छ र त्यहीँ जहाँबाट स्टार्ट भयो त्यहीँनिर हो यस्तो पसलहरू चाहिँ। अनि यहाँ यतापट्टि के छ भन्नुहुन्छ भने यतापट्टि सी साइड छ। यहाँ चाहिँ यता जाने बाटो छैन। अब यो सी साइड भयो यो एरिया। अनि स्टार्ट चाहिँ त्यहीँबाट स्टार्ट हुन्छ, त्यहीँबाट स्टार्ट भएर त्यहीँ छेउमै पसलहरू छन्, ती पसलहरू सर आफ्नो तरिकाले सञ्चालन भइरहेका छन् र ट्रेन आउँदाखेरि चाहिँ बन्द हुन्छ। यो चाहिँ एकदमै विशेष कुरा। यो चाहिँ अन्तिम स्टेसन पनि यही नै हो है।